यस्तो यो झार लर्किन्छ के अरूभन्दा नि, बाटोले भन्दा पनि झार छ नि त, यो झार लर्कन्छ क्या। आहा, यस्तो जङ्गल राइड जस्तो पो भइरहेको त यार। टाइट। आमामामा। यहाँनिर लिकै छैन, हेर्नु न। आमामा। टाइट। यस्तो बाटोमा पनि यार को हिँड्छ यार, होइन? हैट, बाटो चाहिँ यहाँनिर। हैट। यस्तो बाटो पनि के साह्रो हो, बाटो बिग्रेको यार यस्तो। So hey everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ। म पनि एकदमै बब्बाल छु। सो आज चाहिँ म चाहिँ आज ससुरालीतिरबाट घर फर्कँदैछु होइन। यता गुल्मीतिर आएको थिएँ म चाहिँ। सो हिजो साउने सङ्क्रान्ति, सो त्यसैले आएको थिएँ यता ससुरालीतिर होइन। सो आउनु पनि त पऱ्यो नि होइन। सो हिजोको भ्लग चाहिँ देखि नै हाल्नुभयो, एकदम अफरोडमा बाटो, अफरोड, एकदमै अफरोड बाटो गएको थिएँ हिजो चाहिँ। सो आज पनि त्यही नै बाटो आएको छु। सो त्यो बाटो हेर्नुहोस् न एकचोटि कस्तो थियो है त। ल है त गाइज, डे 2। सो अफरोडमा आज दोस्रो दिन म चाहिँ यता गुल्मीतिरबाट फर्कँदैछु ससुरालीतिरबाट। हिजो आउँदा चाहिँ बाटो एकदम खत्तम थियो, झर्दाखेरि त आइयो, अब निस्किँदाखेरि के गर्छ है त गाडी। झर्दाखेरि त आइयो थियो, अहिले निस्किँदा गाह्रो पर्ने त होला नि होइन। हिजो फेरि पानी पनि ठुलै पऱ्यो म आइसकेपछि। अब आज चाहिँ के हुन्छ है त, हेरौँ है त, जाउँ। बाटो यस्तो छ। थैट। आमामामा। के अप्ठ्यारो छ कि बाटो। धेरै। मेन अप्ठ्यारो यहाँनिर हो कि, यहाँ छ त्यो अब अप्ठ्यारो। यता तल त निस्कन्छ, यहाँ के गर्छ है त। अरे इजी। ल मेन अप्ठ्यारो यहीँ थियो, यहाँ पनि गइयो। यहाँनिर लिकै छैन, हेर्नु न। आमामा। यस्तो बाटोमा पनि यार को हिँड्छ यार, होइन? हैट तेरि यार। आमामा। अप्ठ्यारो छ यार बाटो त, बहुत अप्ठ्यारो छ यार। हैट। हैट तेरि। खोजे जस्तो बाटो हो क्या यो भनेको, हिँड्न खोजे जस्तो बाटो नै यही हो क्या, होइन? सधैँ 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 अन रोड खोजेर पनि त कहाँ हुन्छ र, होइन? अफ रोड पनि त चाहियो। हैट तेरि, हैट। आहा। यस्तो जङ्गल राइड जस्तो पो भइरहेको त यार। हैट। आमामामा। है धन्न ल। यो है त गाइज, अब चाहिँ त्यति टेन्सन छैन। मेन अलिक तल तल थियो नि त अप्ठ्यारो, अब माथि आएपछि त अलि टेन्सनै छैन नि। यतातिर त अब त यताको बाटो चाहिँ सही छ के अलि। ल यहाँ त पहिरो पनि खसेछ। हिजो अब साउने सङ्क्रान्ति होइन, ससुरालीतिर आएको थिएँ नि त म। सो यो चाहिँ नयाँ खनेको बाटो हो के, त्यही भएर यस्तो सोरेको पनि छैन होइन। त्यो बाटो चाहिँ अलि अप्ठ्यारो नै छ क्या। साउने सङ्क्रान्ति ससुरालीतिर आएको होइन, पानी पऱ्यो हिजो दिउँसभरि। सो हिजो बस्यो, आज फर्कँदै यस्तो छ बाटो चाहिँ। यस्तो यो झार लर्किन्छ के अरूभन्दा नि, बाटोले भन्दा पनि झार छ नि त, यो झार लर्कन्छ क्या। अरू त त्यस्तै हो, झारले अप्ठ्यारो गराउँछ कि। ल बाटो त यार उखुमै छ क्या। ल फाइनल्ली यार माथि आएर बल्ल बल्ली। त्यो चाहिँ यही नै हो, बाटो चाहिँ यस्तो थियो। सो आज अहिले चाहिँ म अलि माथि आएर रेस्ट गरिरहेको छु। एकदमै थके लागेको क्या होइन, त्यो अफरोडमा एकदमै झ्याकी झ्याकी चलाएर आउँदाखेरि एकदमै थके लागेको थियो। सो अहिले चाहिँ म यहाँ अलि माथि आएर एकैछिन रेस्ट गर्दैछु। सो अब चाहिँ यहाँबाट जानुपर्छ। यता बाटो चाहिँ अलिक ठिक छ यताको चाहिँ। सो पानी पर्ला जस्तो गरिरहेको छ, मौसम चाहिँ यस्तो छ। सो हेरौँ, I hope so पानी नपरिदियो हुन्थ्यो। सो बाटोमा अब चाहिँ रोइला गर्दै जानुपर्छ। ल पानी पऱ्यो यार गाइज यार त। ल अब चाहिँ यहाँ माथि आइयो बाटोमा। सो यहाँ आइसकेपछि त्यो टेन्सन चाहिँ हुँदैन। ल अब चाहिँ पानी बढ्यो। यहाँभन्दा बढी पानी बढ्यो भने त रुझाउँछ त यार गाइज यार। ल गाइज म्यालपोखरी आइपुगेँ है म। अब चाहिँ फिलिली छ बाटो, आफ्नै बाटो हो क्या अब त। अब चाहिँ ध्वस्तै हो नि फेरि। यताको बाटो चाहिँ खतरा ग्राभेल गरेको छ। यहाँको बजार देखाउँछु है त म तपाईँहरूलाई, यहाँको बजार चाहिँ कस्तो छ भनेर देख्न सक्नुहुन्छ। एकदमै छट्ट अछट्टको छ क्या होइन, बाटो छोडेर घरहरू बनाएको छ, एकदमै सही छ, देख्न सक्नुहुन्छ। होइन घरहरू पनि एकदमै के बाटोदेखि छट्ट टाढा टाढा राखेर बनाएको छ क्या। पहिला चाहिँ एकदमै नजिक नजिक थियो, जस्तो यो बाटो आइदियो नि त्यसपछि घरहरू चाहिँ एकदमै पछाडि राखेर बनाएको छ। एकदम राम्रो राम्रो घरहरू छ जे होस्। पहिले चाहिँ पुरानो डिजाइनको घरहरू थियो, सो बाटोको नजिक हुँदाखेरि। सो अहिले चाहिँ बाटो पनि बढायो, सो घरहरू पनि भत्काएर पछाडि पछाडि सारेको छ। एकदमै नै राम्रो छ क्या, नयाँ नयाँ घरहरू बनाएको छ। हेर्नु न बाटो चाहिँ यताको यस्तो छ क्या, अप्ठ्यारो ठाउँमा चाहिँ यस्तो ढलाइ गरिदिएको छ, एकदमै सजिलो भएको छ क्या होइन। यस्तो त अप्ठ्यारो ठाउँमा, हिलो हुने ठाउँमा। पानी परेर लास्ट झ्याउ भइरहेको छ क्या गाइज। अहिले चाहिँ परेको छैन, उता चाहिँ पानी परिरहेको थियो। सो जे होस् अब चाहिँ रत्नगरसम्म पुग्दा चाहिँ नपरिदिए हुन्थ्यो जस्तो लागिरहेछ। हेरौँ जाऊँ के के हुन्छ है त बाटोमा, मस्त गफ गर्दै जाउँला नि त होइन गाइज। अरे हजुरहरूसँग भएपछि म एक्लै छँदै छैन नि यार होइन र। अरे के हो यहाँ त पुरा पोखरो बनेछ त यार। ल अब चाहिँ पुर्कोट यहाँ ल हामी चाहिँ पुर्कोट आइपुग्यो है त गाइज। म चाहिँ ल देख्न सक्नुहुन्छ यहाँको घरहरू एकदमै नयाँ नयाँ डिजाइनको घरहरू छ, जो पुरानो घरहरू पनि छ यहाँनिर चाहिँ, नयाँ मात्र होइन। ए यो घरमा चाहिँ हामी यहाँ रोपाइ जात्रा लाग्दाखेरि मेला हेर्न आएको त पानी पर्दा त्यही घरमा उत्ति थियौँ यार, मलाई त्यही याद आउँछ त्यो घर देख्ने बित्तिकै। यो घर चाहिँ अझै भत्काएको छैन। यो चाहिँ भयो गोलपोखरी पुर्कोटदहको बजार ए होइन, छक्क दामी देखिरहेको छ पुर्कोटदहको बजार। छक्क ल एकदम दामी छ बजार चाहिँ, एकदमै रतनमारी भन्दा भयङ्कर राम्रो छ। मारे सौतमारे ल गुल्मीबाट टक्क सौतमारे प्युठान प्रवेश गर्दैछु गाइस। प्युठानमा आइयो है त, गुल्मीबाट प्युठानमा आइयो। सो अब चाहिँ अर्घाखाँचीतिर सौतमारेको छेडा। यहाँ चाहिँ गाडीहरू सन्धिहरूको झर्ने गाडीहरू छन् यहाँनिर चाहिँ। सो यहाँदेखि चाहिँ अर्घाखाँची हेर्नु न, सौतमारीको बजार देख्न सक्नुहुन्छ तपाईँहरूले।
चौतमारेको बजार चाहिँ यही नै हो है। यहाँ चाहिँ तिनवटा जिल्लाको ठ्याक्क सङ्गम स्थल छ भन्दा नि हुन्छ क्या गाइज, होइन? म उताबाट आएँ ठ्याक्क, त्यहाँ चाहिँ भयो गुल्मी, अनि यहाँबाट मेरो दाहिने साइडमा छ प्युठान, अनि हामी जाँदैछौँ कहाँ भन्दा अर्घाखाँचीतिर, होइन? सो तिन जिल्लाको सङ्गम स्थल चौतमारे। ल, म चाहिँ कङ्के देउरालीको बाटो निस्कँदैछु। सो उता चाहिँ यहाँभन्दा अगाडि चाहिँ पानी पऱ्यो जस्तो लागिरहेछ गाइज, एकदमै अँध्यारो भइरहेछ अगाडि। उता त आउने गाडीले सबले रेनकोट लगाएर आइरहेछ यार, बाइकले पनि। अगाडि हेर्नु न, त्यस्तो अँध्यारो भइरहेछ, सायद अगाडि पानी परिरहेछ पनि होला। हैट, बर्बाद हुन्छ त यार यस्तै त यार। अब रेनकोट लगाएर जानु पर्ला यार। हैट। पानी आयो यार गाइज यार, ठैट। अब चाहिँ रेनकोट लगाउनु पर्छ। हैट। यता झन् ठुलो पानी परेको त यार। आमामामा, अँध्यारो भइरहेछ हेर्नु न उता कति छक्क थियो मौसम, यता जति यता आयो हेर्नु त अहिले त झन्। साथीहरू, म चाहिँ भिडियो राखिरहेको छु डेली डेली, होइन? सो सबै तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जे साथ सपोर्ट गरिदिनु होला, अझै हामीलाई पनि यसो माथि पुर्याइदिनु होला भन्न चाहन्छु, होइन? हामीलाई पनि सानो सानो क्रिएटरहरूलाई पनि एक साथ सपोर्ट गरिदिनु होला, होइन? त्यही नै भन्न चाहन्छु। जे होस्, कन्टेन्टहरू चाहिँ आफू सक्दो चाहिँ 100% दिइरहेकै हो मैले, होइन? सबैले आफ्नो 100% नै दिने नै हो नि, होइन? सो यस्तो छ नि बाटो, ढुङ्गाले गर्दाखेरि के आवाज आउँछ कि गाडीमा खतराङ खतरुङ, त्यही नै हो, होइन? आफ्नो 100% दिइरहेको छौँ, अब अझै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, होइन? हामीलाई नि माथि पुऱ्याइदिनु, जे होस् हामीले नि गरिरहेकै हो आफ्नो तर्फबाट फुल। अनि केही बेटर सल्लाह सुझाव दिन चाहनुहुन्छ, होइन, केही सजेस्ट गर्न चाहनुहुन्छ भने पनि छक्क यस्तो कमेन्टमा लेखिदिन सक्नुहुन्छ तपाईँहरूले। अनि त्यही नै हो। मैले चाहिँ यो भिडियोहरू चाहिँ यो टिकटकमा पनि सर्ट्सहरू क्लिप क्लिप बनाएर राखिरहेको छु, सो त्यहाँ पनि यसो हेरेर सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। सपोर्ट गरिदिनु होला। टिकटकबाट कसले हेर्दै हुनुहुन्छ। सो गाइज, यहाँ चाहिँ म आज भिडियो बनाउनु पर्ला, यसो ड्रोन उडाउनु पर्ला भनेर यो पुलबाट आएको। हेर्नु त झन् यही कङ्के देउरालीमा मात्र छोपेको क्या कुहिरोले यार, ट्याक टक्क। अस्ति हिजो चाहिँ म तल्लोबाट आएको थिएँ, नआराको बाटो। सो पानी पनि परिरहेको थियो त्यति बेला। अनि आज चाहिँ यो कङ्के देउरालीको भिडियो बनाउनु पर्ला भनेर आएको त हेर्नु त ल, झन् कुहिरोले ढाकेछ यार, नमजा भयो नि त यार। अनि यो कङ्के देउरालीमा यसो ड्रोन उडाउनु होला भनेर आइरहेको थिएँ। रक्षा गर्नु भगवान्, रक्षा गर्नु, रक्षा गर्नु। सेट यार, अब यस्ता के ड्रोन उडाइराख्नु होइन, यो कुहिरोमा के देखिँदैन। कुनै दिन आउनु पर्ला, फेरि आएर बनाउनु पर्छ है त। है, यहाँको बाटो नि त खत्तम त भएछ त ल। आमामामामामा यार। एकदम हिलो के भन्छ, एकदमै ढुङ्गै ढुङ्गा भएछ क्या। बाटो ओह्रालो ओह्रालो छ, सो पानी पऱ्यो भने चाहिँ बाटै बाटो हिँड्छ क्या पानी, त्यही भएर नि होला सायद यस्तो ढुङ्गै ढुङ्गा भएको। ल है त गाइस, म चाहिँ लोरीदेखि अगाडि लागिसकेँ है त अहिले। यस्तो छ बाटो चाहिँ यहाँनिर। हेट, यस्तो बाटो पनि के साह्रो हो बाटो पनि, बाटो बिग्रेको यार यस्तो। आमा, कस्तो पानी जम्मा भएको यार बाटैमा।
यता त घाम लागिरहेछ त हौ हल्का हल्का। के पारा यस्तो घाम लाग्ला यार। उता त्यसै पानी पनि हिँड्यो, बाटोमा हुस्सुमा पर्यो, फेरि यता हल्का घाम लागे जस्तो पनि गर्छ। यत्नै चाहिँ अगाडि हुस्सु पनि लागेको छ। के पारा हो यार, रमाइलो गर्छ यार। मौसमले पनि पागल छ यार, वेदर पनि पागल, म्याड छ क्या, म्याड होइन, म्याडनेस के भन्छ।